समीक्षा अधिकारी बहिनी। त मलाई अझ पछिल्लो चरणमा चाहिँ मलाई एकदमै मिठो लाग्ने आवाज भने चाहिँ समीक्षा हो। अब हिजोका स्ट्रगल फेजमा चाहिँ तपाईँ हरेक प्रकारको उसले शोषण त्यो गएपछि चाहिँ स्वीकारेर हुन्छ। जब 20 वर्षपछि एउटा सफल मान्छे हुन्छ तब चाहिँ उसले त्यो विषयमा बोलेको हुन्छ। त्यो प्रवृत्ति चाहिँ निरुत्साहित हुनुपर्छ है फेरि, किनकि तपाईँ चाहिँ अन्यायमा पर्नु भएको छैन, तपाईँ बोल्ने हो है।
हजुर हजुर,
म अन्यायमा परेँ, मलाई फलानाले यसरी अन्याय गर्यो भने चाहिँ तपाईँ बोल्न सक्नुपर्छ। यस्तै हुँदो रहेछ यो संसार।
रिसोर्टमा जाम भन्नुभयो भन्ने टाइपको यस्तो सुनिन्छ कि स्क्रिप्ट सुन्नलाई रिसोर्ट जानुपर्छ।
यस्तो पनि होलान् मान्छेहरू, तर
हो, त्यो चाहिँ म पनि जरुरी ठान्दिनँ, किनभने कतिवटा वर्क त मेरो फोनकै भरमा भएको छ होइन।
हजुर।
अनि अब दाईहरू कतिजनाले होइन बहिनी यो काम छ गर्ने भन्ने चाहिँ गर्ने, त्यो मिटिङको जरुरतै परेको छैन क्या। अनि त्यो जसले चाहिँ अब त्यही हिसाबले त्यही इन्टेन्सनले सोच्नुहुन्छ उहाँहरूले चाहिँ धेरै पटक भेट्न बोलाउनु हुँदो रहेछ। अब म चाहिँ त्यसरी गइ पनि हाल्दिनँ, म चाहिँ खोइ लेजी हो कि म किन त्यस्तो हो, म चाहिँ जाँदिनँ क्या। मलाई म मान्छे अलिकति म त्यो खोइ थाहा भइहाल्छ कि मान्छेको यस्तो बोल्ने तरिका यस्तो छ, म चाहिँ के धेर ओभर थिङ्कर हो कि के हो, तर काम जसले चाहिँ अलिकति नदिने हिसाबले अनि त्यही नराम्रो इन्टेन्सन छ उहाँहरूले चाहिँ भेट्न चाहिँ अभियसली धेरैचोटि नै बोलाउनुहुन्छ।
आजकल त मदनहरू अरब लाग्न थाले, घरका मुनाहरू अर्कैसित भाग्न थाले, कहीँ गए नि छैन हेर नेपालीलाई सुख, घरमा दुःख परदेशमा पनि दुःखै दुःख, घरमा दुःख परदेशमा पनि दुःखै दुःख।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रिजल भण्डारी भने आज हामीसँग हुनुहुन्छ गेस्टको रूपमा एकदमै चर्चित अनि लोकप्रिय गायक सङ्गीतकार नारायण थापा भने अनि त्यसै गरी हुनुहुन्छ एकदमै चर्चित अनि लोकप्रिय मोडल प्रतीक्षा काफ्ले। उहाँलाई कार्यक्रममा स्वागत छ हजुरहरूलाई।
Thank you so much.
कसरी बित्दैछ हजुरहरूको दिनहरू?
त्यस्तै गीतहरू रेकर्डिङहरू, त्यस पछाडि अब विभिन्न महल मेला महोत्सवहरू यस्तै यस्तै भइरहेको छ। गीत सङ्गीतमा निरन्तरता त्यही कामहरू भइरहेछ, यस्तै चल्दैछ।
हजुर। अनि प्रतीक्षाजी हजुरको?
हजुर, मेरो पनि अहिले सुटिङहरू चलिरहेको छ, तिज लागेको छ, तिजको अलिअलि अनि महोत्सवहरू पनि गरिरहेको छु, त्यस्तै छ।
हजुर चलिरहेछ।
हजुर।
अनि अहिले हजुरहरूको तिजको गीत पनि एक दुई दिन भयो होइन मार्केटमा
हजुर,
हजुर
आइराखेको छ।
रिसेन्टली रिलिज भएको छ।
हजुर। सोह्र सिँगार,
हजुर,
हजुर,
सोह्र सिँगारले दर्शकको प्रतिक्रिया कस्तो पाइराखेको छ अहिले?
भर्खर।
वास्तवमा यो लिरिक्स चाहिँ मलाई एकदमै मन परेको, दिनेश राज पुरी भाइले लेख्नुभएको होइन।
हजुर।
त्यो राम्रो गीत थियो, यशराजजी र प्रतीक्षाजीले अभिनय गर्नुभएको एउटा राम्रो गीत बनेको छ जस्तो लाग्छ मलाई। अब यो अहिलेको त भन त अब यो विकृति विसङ्गति यस्तो उस्तो भनेर आइरहेको बजार, त्योभन्दा अलिकति फरक विशुद्ध तिज गीत जस्तै। यसको अब फिमेल भर्सन मात्र भइदिएको भए अझ त्यो हुन्थ्यो, मेल र फिमेल भएको हुनाले। त्यही पनि ओभरअल राम्रो गीत बनेको छ।
कार्यक्रमको सुरुवातमा छौँ, सुनौँ न त।
प्लिज म लिरिक्स म पहिला हेरेर गाउँछु है यसको।
हस्।
सोह्रै श्रृङ्गार लाएँ, यो चाहिँ फिमेल पार्ट छ।
हजुर
सोह्रै श्रृङ्गार लाएँ ऐना छेउमा आएँ, रातो पिरो भइगएँ म त लाजैले, कस्तो देखेँ कुन्नी भनिदिए हुन्नी, नपुगेको केही छ कि मेरो राजैले भन्ने गीत केटी फिमेल पार्ट छ।
हजुर।
गीत फिमेलबाट स्टार्ट भएको छ र केटाको पार्ट चाहिँ म गाउँछु ल।
हस्,
बलेकी छेउ धप्पै फेल खान्छन् नि सबै, तिम्रो पहिरन देखेर मेरी पियारी, हैन रिसाएर माया मिसाएर मुसुक्क हाँस्देऊ न फेरि पियारी, दुःख सुख गइजान्छ बगी, हाँस्न नाच्न सके पो जिन्दगी। बस।
कस्तो राम्रो गीत। अनि यसको मोडल चाहिँ हजुर नै हुनुहुन्छ होइन?
हजुर,
अनि हजुरलाई चाहिँ मेल मोडलमा चाहिँ कसले सपोर्ट गर्नुभएको छ?
यशराज सरले गर्नुभएको छ।
हजुर
योभन्दा अगाडि पनि हामीले फर्स्ट गरेका थियौँ दुईजनाको सहकार्यमा, अनि त्यस पछाडि पनि यसमा तिमीलाई नै भन्ने सरले पनि गाउनुभयो।
हजुर। कुन गीत थियो? तिमीलाई नै, भरततालमा सुटिङ भएको थियो होइन?
हजुर हजुर हजुर, thank you so much.
यो भिडियो मैले पनि हेरेको छु, एकदम मन परेको गीत हो यो पनि मेरो पनि। अनि भरततालमा त्यो सुटको बेला, त्यो गर्मीको बेला केही रमाइलो पलहरू पनि होला नि होइन? सुनाइदिनुहोस् न।
हजुर, एकदमै। अब हामी काठमाडौँदेखि एकैचोटि त्यस्तो गर्मीमा 42-45 डिग्रीको गर्मीमा जाँदाखेरि आत्त्यौँ सुरुमा त, तर सुटिङ गर्ने क्रममा चाहिँ एकदम रमाइलो भएको थियो। हामीले गर्मी नै भुलेर त्यसरी 2-3 दिन लगातार सुटिङ गरे हो।
हजुर
गर्मी एकदम बढी भए पनि त्यो टिम रमाइलो भएकोले गर्दा एकदम रमाइलो भयो, सबै क्षण नै स्मरणीय छ।
हजुरहरूको यो दोस्रो पटक सहकार्य कि योभन्दा अनि अझै पहिला पनि गर्नुभएको थियो?
प्रतिष्ठाजी र मेरो, प्रतिष्ठाजी र
हजुर
होइन, हाम्रो यशराज सरसँग चाहिँ मेरो सेकेन्ड हो।
मेरो थुप्रै गीतहरूमा सहकार्य गरेको छौँ हामीले। यसराजीसँग चाहिँ अब यो
हजुर
हजुर,
हाम्रो तिजको गीत चाहिँ सेकेन्ड गीत हो, त्योभन्दा अगाडि तिमीलाई नै भन्ने गीत चाहिँ प्रतिष्ठाजी र उहाँले अभिनय गर्नुभएको थियो, यसराजजी र प्रतिष्ठाजीले अभिनय गर्नुभएको थियो।
हजुर
र यो गीत पनि हामीले यसराजीको एउटा काम चाहिँ एकदम त्यो कामप्रतिको समर्पण चाहिँ एकदम मलाई गजब लाग्यो। एउटा व्यावसायिक कलाकारमा हुनुपर्ने गुण चाहिँ मैले यसराजीमा देखेँ।
हजुर हजुर
र त्यो राम्रो टिमसँग चाहिँ राम्रो मान्छेले, म चाहिँ कस्तो फेरि भने यो मान्छेलाई राखेर चल्छ, यो मान्छे चाहिँ भाइरल हो, यसलाई चाहिँ ल्याएर यस्तो बन्छ भन्दा पनि एउटा विशुद्ध व्यावसायिक मान्छेले काम पाउनुपर्छ भन्ने चाहिँ म मान्यता राख्ने मान्छे।
हजुर।
त्यो राम्रो काम गर्ने मान्छे, कामप्रति एकदम समर्पित, काममा मेहनत गर्ने त्यस्तो मान्छेसँग काम गर्दा हामीले पनि केही कुरा सिक्ने अवसर पाउँछौँ।
अहिले त टिकटकको फलोवर्स हेरेर अनि को चाहिँ भाइरल छ होइन कस्तो?
म त्यसको पछाडि त म कहीँ हिजोको दिनमा पनि लागिनँ म, र आज पनि लाग्दैन।
हजुर
मान्छे गीतहरू बुस्ट गर्ने त्यो 10, 20, 50 हजार बुस्ट गर्छ युट्युबमा, कम्तीमा आफ्ना सृजनाहरू अडियन्सले एकचोटि सुनिदिउन् र त्यस्तो पनि अब यो त भ्युज देखाउनलाई त भ्युज जे पनि गर्न सकिन्छ कि, तर एज भनौँ कि आफ्ना गीतहरू सृजनाहरू चाहिँ कम्तीमा अडियन्सले सुनेर एकपल्ट क्लिक गरेर यो गीत चाहिँ कस्तो राम्रो नराम्रो उहाँको प्रतिक्रिया त्यसले पनि त्यो एउटा अपेक्षा रहन्छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब एउटा राम्रो सृजना गर्ने प्रयास गर्ने हो, बाँकी अब जनता जनार्दन।
पक्कै पनि जनताहरूले पनि एकदमै माया दिनुहुन्छ, त्यो हामीले आशा गरौँ होइन। अब दर्शकै हातमा हुन्छ जे पनि, भगवान् रूपी दर्शक नै हुनुहुन्छ के होइन, सबै छुट्याइदिनुहुन्छ। अहिले दर्शक पनि पहिलाको जस्तो लाटो हुनुहुन्न, सबै बाटो हुनुहुन्छ होइन।
एकदम
कुन कुरामा कमी भइरहेको छ होइन, केमा चाहिँ यसमा यो भइदिएको भए हुन्थ्यो भनेर ठ्याक्क अहिले भिडियो हेर्ने बित्तिकै दर्शकहरूले छुट्याइदिइहाल्नुहुन्छ क्या।
पक्कै हो।
तिज गीतभन्दा भरततालमा त्यति बेला त्यो सुट गर्नु तिमी नै के ए तिमीलाई नै है, त्यो एकदमै राम्रो पनि भयो।
तिमीलाई नै। हजुर,
अनि त्यसपछि फेरि अहिले हजुरहरूको दुईजनाको जोडी म्युजिक भिडियोको जोडी अहिले तिज गीतमा पनि सहकार्य भएको छ।
तिज गीत। हजुर हजुर।
यसै गरी नारायण सरले पनि सहकार्य गर्नुभएको छ।
हजुर
हजुरहरू दुईजनाको त धेरै सहकार्य भयो होइन, अनि पहिलो सहकार्य चाहिँ कुन थियो र कसरी त्यो सहकार्य गर्ने माहौल चाहिँ कसरी जुड्यो?
हजुर। यस्तो छ, मैले चाहिँ उसलाई चाहिँ एउटा टिकटक भिडियोमा देखेर मैले तिमी म्युजिक भिडियो गर्छौ भनेर सोधेँ होला मैले है।
हजुर
अब त्यतिखेर सुधीर श्रेष्ठजी अहिले त बाहिर हुनुहुन्छ, उहाँले र प्रतीक्षा काफ्लेजीले अभिनय गर्नुभएको थियो गीतमा।
हजुर
तर एकदमै राम्रो लिरिक्स थियो, आदरणीय वरिष्ठ गीतकार आनन्द अधिकारी सरको शब्द थियो, शिखर सन्तोषको सङ्गीत, तिम्रो आकर्षणले तानिरह्यो घुमिरहन्छु सधैँ तिम्रो वरिपरि, सूर्यलाई घुमिदिने पृथ्वी सरी घुमिरहन्छु सधैँ तिम्रो वरिपरि।
हजुर। सुनौँ न हजुरहरूको पहिलो सहकार्य
एकदम राम्रो गीत थियो। प्रतिक्षाजी र सुधीरजीले अभिनय गर्नुभएको, धुलीखेलमा अवश्य म सुनाइहाल्छु।
सुन्न मिल्छ? हजुर
तिम्रो आकर्षणले तानिरह्यो घुमिरहन्छु सधैँ तिम्रो वरिपरि, सूर्यलाई घुमिदिने पृथ्वी सरी घुमिरहन्छु सधैँ तिम्रो वरिपरि। यो गीत चाहिँ मेलिना राईजी र मैले गाएको हो, मैले उहाँको नाम छुट्याएको छु, मेलिनाजी र मैले गाएको, प्रतिजाजी र यस सुधीरजीले अभिनय गर्नुभएको, प्रकाश धितालजीले
हजुर। सुधीर श्रेष्ठजी होइन?
सुधीर श्रेष्ठ।
हजुर।
डिरेक्सन गर्नुभएको गीत एकदमै राम्रो गीत थियो। तर अपेक्षा गरे जस्तो त्यस्तो भ्युजको चाहिँ गएन गीत, तर गीत अडियो सुन्दा पनि एकदमै राम्रो गीत छ क्या फेरि।
ठिकै छ,
होइन, अडियो राम्रो भएको र यो हामीले भ्युजको पछाडि मात्रै लागेर पनि हुँदैन होइन, त्यो भ्युजको पछाडि नलागेर एउटा बनाएको हुन्छ नि त्यो सदाबहार टाइपको, आज क्लिक नभए पनि भोलिको दिनसम्म सुनिरहेको त्यो लङ लास्टिङ भ्युज गइरहेको हुन्छ है।
त्यो पनि हो,
त्यसको चाहिँ त्यो भाइरल गीत जस्तो आज भत्तै बढ्ने अनि भोलि गएर सुनसान दुई चारवटा पनि भ्युज नबढ्ने त्यो टाइपको चाहिँ हुँदैन। त्यसमा चाहिँ आत्तिन पनि हुँदैन, धैर्यता गर्नै पर्छ होइन यो फिल्डमा आइसकेपछि त।
पक्कै।
ठ्याक्कै भन्नुपर्दा नारायणजी हजुर चाहिँ यो फिल्डमा लागेको कति वर्ष जति भयो?
म त म्युजिकमा पुतली सडकको गल्लीमा सम्झन्छु क्या कहिलेकाहीँ 2058-59 सालतिर चाहिँ पुतली सडकको गल्लीहरूमा चाहिँ कसले म्युजिक इन्स्टिट्युटमा चाहिँ कसले 100 रुपियाँ सस्तो सिका गरिदिन्छ म्युजिक मासिक शुल्क भनेर दौडेको दिनहरू सम्झिन्छु क्या आज अहिले म यसो विचार गर्दाखेरि।
हजुर
म त म्युजिकमा त 58-59 सालदेखि लागेको हो, तर मैले बिचमा चाहिँ जस्तो भने मेरो 5-7 वर्ष चाहिँ म्युजिकमा अलिकति ग्याप भयो क्या, तर त्यस पछाडि चाहिँ म कन्टिन्यू गीतहरू गरिरहेको छु।
हजुर
तर म चाहिँ अलिकति फरक जनराको गीत, जस्तै भने सेन्टिमेन्टल टाइपको गीतहरू हुन त मान्छेले मार्केटमा चाहिँ यस्ता गीतहरू चल्दैन, यस्तो वियोगान्त गीतहरू नगाउनुहोस् भनेर मलाई कति साथीभाइले सल्लाह दिनुहुन्छ, तर फेरि मलाई फेरि त्यस्तै गीतहरूमा चाहिँ मैले न्याय गर्छु।
हजुर
जस्तै योभन्दा अघिल्लो मेरो भर्खर रिलिज भएको आज मृत्युले मलाई छोएर गयो भन्ने गीत, हाम्रो आदरणीय गीतकार बीबी थापा दाईको शब्द, त्यसमा म आफैले कम्पोज गरेको गीत थियो।
हजुर।
त त्यो गीत एकदमै राम्रो बनेको जस्तो लाग्छ मलाई।
कतिपय गीतहरू आफ्नो आत्मसन्तुष्टिका लागि पनि हुन्छ होइन?
हो, आत्मसन्तुष्टिको हिसाबले मलाई त एकदम लाखौँ भ्युज गएका गीतहरू ती गीत चाहिँ मेरो लागि प्रिय छन् कि।
त्यो हिसाबले कामहरू भइरहेछ होइन, गीतहरू गरिरहेको छु।
बिचमा ग्याप भयो नि हजुरको, के कारण थियो त्यसमा?
त्यो चाहिँ म व्यवसायतिर लागेँ क्या, जस्तै भनौँ न 58 59मा 4-5 वर्ष म्युजिकमा म कन्टिन्यू म्युजिक सिकिरहेको थिएँ। त्यस पछाडि अब एउटा पारिवारिक रूपमा चाहिँ एउटा व्यवसाय केही गरेर काम जाउँ, त्यो गर्दा म्युजिकलाई पनि सपोर्ट हुन्छ भन्ने हिसाबले हामी काम गरेको थियौँ। र त्यो काम गर्दा चाहिँ 5-7 वर्ष चाहिँ त्यो अलि म्युजिकबाट अलिकति टाढा, अब म्युजिकमा आफ्नो उसमा त थियो होइन, अब त्यो जिनमा त आफूलाई मन परेको कुरो त हुन्छ नि, त्यो चाहिँ।
हजुर हजुर।
तर रेकर्डिङको हिसाबले चाहिँ केही वर्ष ग्याप भयो, त्यसपछि मैले कन्टिन्यू भनौँ न त्यस पछाडि चाहिँ रेगुलर गीतहरू गरिरहेको छु अहिले।
अनि प्रतीक्षाजी, हजुर चाहिँ यो फिल्डमा फर्स्टचोटि चाहिँ कसरी आउनुभयो होइन, अनि कुन कुराले गर्दा इन्करेज गरेर तपाईँ यहाँसम्म आउनुभयो?
हजुर, एक्चुअली भन्नुपर्दा चाहिँ यो फिल्डमा आउन चाहिँ मलाई बच्चैदेखि रहर थियो, तर बिचमा अब त्यो कसरी आउने र के गर्ने, हामी अब स्मल टाउनको मान्छेलाई त त्यो एउटा सपनामै सीमित हुन्छ नि त।
हजुर हजुर
अनि मलाई चाहिँ भन्नुपर्दा अब सबैजनाले टिकटक टिकटक भनेर अलिकति परै भाग्न खोज्छन् नि त, टिकटकबाट आएको भन्न चाहँदैनन्। तर म चाहिँ प्राउडली नै भन्छु, मलाई एउटा सोसियल मिडियाले प्लेटफर्म दिएको हो नि त, टिकटक मार्फत आएको हो म होइन। आफ्नो मरेको सपना पनि त्यहीबाट पुरा भएको भन्छु होइन।
हजुर
सरले नै फर्स्ट म्युजिक भिडियोमा अब डेब्यु गरेको उहाँकैमा, त्यसरी नै हो आएको चाहिँ म।
हजुर।
सो अलमोस्ट 6-7 इयर्स हुन लाग्यो अब।
टिकटकले चम्किएको भाग्यभन्दा फरक नपर्ला?
नपर्ला, किनभने एउटा इच्छा थियो बच्चैदेखि होइन म्युजिक फिल्डमा आउने, अनि कार्यक्रमहरू पनि गरिरहेको थिएँ, डान्सहरू गर्ने, तर बिचमा अब के के कारणले गर्दाखेरि मैले त्यो कन्टिन्यू गर्न सकिनँ। त्यो टिकटकले मलाई प्लेटफर्म त प्रदान गरेको हो नि, त्यही हो।
कतिपय अहिले यो म्युजिक इन्डस्ट्रीमा मोडलहरू कति टिकटकले जन्माएको छ नि त होइन, यहाँ सङ्घर्ष गरेर यत्रो वर्ष आफ्नो साधना गरेर बसिरहेको मोडलहरूभन्दा पनि अहिले उहाँको पारिश्रमिकदेखि लिएर होइन भिडियोको सङ्ख्या पनि उहाँहरूको बढी हुन्छ होइन, खोजिन्छ पनि उहाँहरूलाई नै होइन। टिकटकले गर्दाखेरि त्यो लेभल उहाँहरूको हुन्छ। अनि आइसकेपछि चाहिँ हजुर टिकटकबाट आउनुभएको है भन्दाखेरि उहाँले भन्नुभयो अहिले भर्खरै होइन, अनि पछि उहाँ रिसाइदिनुहुन्छ कि झ्याप्पै, ए टिकटकै भनेको हामी आफ्नो क्षमताले आएको, टिकटकले गर्दाखेरि होइन भन्ने पनि कतिजना हुनुहुन्छ कि अहिले यही फिल्डमा अहिले लगभग नम्बर 1 नम्बर 2 भएर टिकटकबाटै आउनुभएको स्टारहरू बसिराख्नु भएको छ मोडलमा होइन। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सुझाव?
यो त हामीले पाएको हो नि त, एटलिस्ट हामीलाई कहाँदेखि आउने र के गर्ने त हामीलाई आइडिया हुँदैन नि त। हामीलाई अब यो डिजिटल प्लेटफर्महरूले धेरै हेल्प गरेको हो नि, so we should be thankful भन्छु म त।
अहिले भर्खरै मात्रै टिकटक पनि अब फेरि खुल्यो अरे होइन,
ओ, मैले पनि सुनिरहेको थिएँ, तर अहिले चाहिँ खासै चलाएको छैन। भिपिएनबाट कहिलेकाहीँ यसो इच्छा लाग्दा चलाइन्थ्यो, अब चल्छ भन्ने चाहिँ सुनेको थिएँ।
हजुरले पनि होइन टिकटकबाटै एउटा नव प्रतिभाको खोजी गरेर ल्याउनु भयो, लगभग अब खोजी गरेर ल्याउनु भएको भन्दा पनि फरक नपर्ला।
ओके,
गीत म्युजिक भिडियोहरू चलाउनको लागि टिकटकबाट खोजेर ल्याउनु भयो कि होइन है एउटा प्रतिभा छ गर्नुपर्छ, यो टिकटकको मात्रै सीमित हुन हुँदैन भन्ने टाइप कुन सोचले चाहिँ गर्दाखेरि त्यति पहिलो चाहिँ ठ्याक्कै झ्यापक्कै चाहिँ सोच आएको थियो त्यति बेला?
कस्तो म चाहिँ त्यस्तो फेरि अब यसलाई राख्यो भने चल्छ, त्यसलाई राख्यो भने चल्छ भने म त्यस्तो भन्दा पनि आफूलाई एउटा सृजना, आफ्नो सृजनामा विश्वास गर्ने मान्छे हो। यो झन् एउटा यो गीतलाई चलाउनको लागि फन्डा यो अनेक भन्दा पनि विशुद्ध अब एउटा मैले उसमा त्यो पोटेन्सियल देखेँ, तिमी म्युजिक भनेर मैले तिमी म्युजिक भिडियो गर्छौ भनेर सोधेँ मैले उसलाई,
सो म त्यति भाइरल पनि होइन।
होइन, त्यो भएर अनि गर्छु भन्दैन म गर्छु भनेर ल त्यसपछि आऊ एउटा सुधीर श्रेष्ठसँग एउटा गीत छ, सरी सुधीर श्रेष्ठसँग गर्ने हामीले प्लानिङ गरिरहेको छौँ, तिमी गर्छौ भने ल आऊ एउटा काम गरौँ भन्ने हिसाबले उनले पनि ओके म आउँछु भने उनी काठमाडौँ आएँ।
हजुर।
त्यसपछि हामीले सुटिङ गरेर त्यो एउटा त्यो कामको जुरेको हो त्यो। त्यसपछि कन्टिन्यू हामीले थुप्रै काम गरेँ प्रतीक्षाजी र मैले, प्रायः सबै राम्रै पनि भइरहेको छ होइन, ठिक छ, उसले राम्रो गरिरहेछ, तर मेहनत।
पहिलोचोटि म्युजिक भिडियोको अफर आउँदाखेरि कस्तो फिल भएको थियो?
अब म्युजिक भिडियोभन्दा अगाडि चाहिँ मलाई फोटोसुटहरूको अफर आएको थियो, अनि I was not confident, अनि विश्वास गर्न पनि अलिक गाह्रै हुन्छ नि त, अब हो कि होइन भन्ने होइन, मलाई लागेको थिएन।
हजुर।
अनि उहाँले भन्दाखेरि पनि मैले अलमोस्ट 1-2 विक्सको टाइम लिएको थिएँ क्या, अब हो होइन के हो भन्ने भयो होइन। अनि
फ्यामिलीमा कसरी कुरा राख्नुभयो पहिलोचोटि?
मम्मीले चाहिँ मलाई जहिले नि सपोर्ट गर्ने हो, अनि मम्मीलाई भने, अनि अलिक हामीले पनि अब खोजी गऱ्यौँ नि त के हो भनेर, अनि हो रहेछ म्युजिक भिडियो नै खेलाउनु भनेपछि अनि हुन्छ गरौँ न त होइन भनेर अनि आएको।
हजुर। अनि पहिलोचोटि म्युजिक भिडियो गइसकेपछि घरमा बुवा मम्मीले के भन्नुभयो, कस्तो रेस्पोन्स? अनि मम्मीको चाहिँ सपोर्ट थियो, अनि बुवाको अनि अरू फ्यामिलीको?
होइन, ड्याडीहरूको पनि फुल फ्यामिलीकै सपोर्ट थियो।
हजुर।
अनि म्युजिक भिडियो गरे पछाडि फ्यामिली नभएर वरिपरि सबैजनाले पनि सपोर्ट गर्नुभयो, आफ्नो ठाउँको जे होस् उसमा नि यो लुकेको प्रतिभा रहेछ है भन्ने फिल भयो होला, सबैजनाले एप्रिसिएट नै गर्नुभएको थियो, स्टिल गर्नुहुन्छ।
अब हजुरले त काम दिइराख्नु भएको छ होइन, अरू टिकटकबाट आएकोमा के देख्छु भन्दाखेरि एकजनाले लिएर आइदिनुहुन्छ होइन, भाइरल गरिदिनुहुन्छ, अनि दुई चारवटा काम दियो अनि ठ्याक्क हात छोडिदिने होइन।
हजुर,
अनि यो फिल्डमा एउटा मोह भइसकेको हुन्छ, यो फिल्म आइसकेपछि अझै केही गरौँ भन्ने एउटा आश लोभ, त्यो एउटा भित्रको त्यो के भन्नु त्यसलाई छोडिदिइसकेपछि यता न उताको लथालिङ्ग टाइपको देखिरहेको हुन्छौँ क्या। अनि त्यस्तो केही भयो कि भएन?
त्यस्तो भएन, मैले फर्स्ट काम गरेँ अनि लगत्तै 2-3 दिनमा नै अर्को काम पनि पाएको थिएँ। अनि होइन, उहाँबाट होइन,
दोस्रो काम यहीँबाट पाउनुभयो हजुरको?
हाम्रो आदरणीय रामकृष्ण ढकाल दाईको गीत थियो,
अर्जुन पौडेल सर हुनुहुन्छ।
हजुर,
शब्द थियो र अनि रामकृष्ण ढकालजीको आवाजमा भएको गीत उहाँले गर्नुभएको थियो।
हजुर, रामकृष्ण ढकाल, अनि त्यस्तो लेजेन्ड्री मान्छेकै आवाजमा गर्न पाएँ।
धेरै राम्रो राम्रो
हजुर, सो लगत्तै 2-3 दिनमै सुट गरेको थिएँ। अनि त्यो पछाडि पनि जे होस् अब गीतहरू त आउँछ, तर पनि म खोइ किन हो म सेलेक्ट गर्छु, अहिले चाहिँ सेलेक्ट गरेर गरिरहेको छु अहिलेसम्म चाहिँ, त्यही भएर ठिक्क छ, लिमिटेड नै छ कामहरू पनि।
आफूले गरेको काम मध्ये मन परेका तिनवटा काम सम्झिन पर्यो भने कुन कुन कामलाई सम्झिनुहुन्छ?
हजुर, अभियसली फर्स्टमा सम्झिनु पर्दा त तिम्रो आकर्षण नै सम्झिन्छु, त्यो काम नभएकोमा म अहिले यहाँ हुँदैन थिएँ होइन। सो अनि रामकृष्ण ढकाल सरको पनि त्यो फर्स्ट काममै गनिन्छ, गनिन त अलिकति लेटली रिलिज भए पनि अर्जुन पौडेल सरको शब्द है,
हजुर,
हो,
अनि त्यो गरेको थिएँ। अनि त्यो दुइटा, अनि आँखामा निन चाहिँ मेरो पर्सनल फेभरेट हो,
आँखामुनि चाहिँ मिलन।
मिलन नेवारको आवाजमा रहेको डिपी खनाल दाईको, उहाँ पनि मेरै ठाउँको हुन्छ, उहाँको शब्द छ,
हजुर हजुर
शङ्कर इस्माइलको सङ्गीत,
शङ्कर थापा सरको सङ्गीत छ,
इस्माइल सङ्गीत।
हजुर।
अनि मैले र दिकपाल सरले अभिनय गरेको।
ए, दिकपालजीले र हजुरले गर्नुभएको।
हजुर हजुर, सो सबै नै मनपर्छ मलाई, मनपर्न त अब हजुरले तिनवटा भन्नु हो, त्यही भएर छानेर भन्दैछु।
अहिलेसम्म आफूले काम गरेको मेल मोडलमा मन परेको तिनवटा नाम लिन पर्यो भने कसको लिनुहुन्छ?
त्यो त एकदम गाह्रै हुन्छ,
होइन, त्यो त सिलेक्ट गर्नै पर्ने हुन्छ।
कहाँ सेलेक्ट गर्नै पर्ने हुन्छ, हुँदैन, म गर्दिनँ।
तिनजना मेल मोडल
अब को भन्ने र, सबैजना नै मलाई सपोर्ट नै गर्नुहुन्छ, सबै मनपर्छ नि, अब मैले कसको नाम लिने र, नाइ लिँदिनँ ल, मलाई सबै नै मनपर्छ।
भनिदिनुहोस् न, त्यो आफूलाई मन परेको हुन्छ नि त काम गर्दाखेरि।
होइन, एज अ पर्सन अब धेरैजनासँग काम गर्यो, घुलमिल हुँदैन, त्यो काम पछाडि भेट पनि हुँदैन।
हजुर।
बट कमल सिंहजी उहाँ चाहिँ एज अ फ्रेन्ड नै हुनुहुन्छ।
ए, कमल सिंहजी मेरो पनि फ्रेन्ड हुनुहुन्छ।
हजुर, अनि यशराज सर पनि, अनि दिकपालजी, तिनजना लु नामले।
अनि सिङ्गरहरूमा तिनजना छान्नु पऱ्यो भने
सिङ्गरहरूसँग त अब काम आउँछ, गरिन्छ होइन, उहाँले नै अब पहिलो सहकार्य भयो, उहाँलाई त अब सम्झिनै पऱ्यो होइन। सिङ्गरहरूसँग त्यत्रो भेट पनि त हुँदैन।
आफूलाई मन परेको
मन परेको सिङ्गरहरू सबै राम्रै हो।
आफूले गरेको काममा।
हजुर, मिलन नेवारको पनि मनपर्छ होइन, अनि मेलिना राई, अनि उहाँको सबै नै राम्रै छ गीत।
हजुर।
अब मलाई मन परेरै त काम गरे हुन्छु, सो मन नपरेको काम म गर्दिनँ पनि, पछि अब त्यो आफूलाई बेकारमा यो काम गरेँ भन्ने नहोस् होइन।
हजुर
रामकृष्ण ढकाल भनेको नि उहाँ लेजेन्ड्री नै हुनुहुन्छ होइन, सबै मन परेरै गरेको हुन्छ।
हजुर।
सो यो मनपर्छ र त्यो मनपर्छ भन्न चाहिँ अलिकति अनफेयर नै हुन्छ।
हो। नारायणजी, हजुरले अहिलेसम्म आफ्नो म्युजिक भिडियोमा काम गराएको मोडल होइन, मेल र फिमेलमा होइन, एक एकजना चुज गर्न पऱ्यो भनेपछि सबै अलराउन्ड सबै हेरेर के, अनि पछि को को हुनुहुन्छ र उहाँहरूको कुन चाहिँ कुरा एकदमै, कुन चाहिँ पक्ष एकदमै मन परेको आफूलाई?
होइन, मैले त अब काम त थुप्रैसँग गरेँ होइन, अब त तीमध्ये पनि अब एकजना छान्ने भन्ने काम चाहिँ अब कसरी भन्नु, फेरि एउटालाई छान्दा अर्कोलाई अन्याय होला।
नै एकजना झ्याप्प अहिले।
तर मलाई मन पऱ्यो, म फेरि त्यस्तो म प्रष्ट बोल्ने मान्छे क्या, म चाहिँ फेरि मलाई कामको हिसाबले जस्तै यशराजजी पनि मलाई एकदमै my dear लाग्यो कामप्रति उहाँको समर्पण देखेर।
हजुर हजुर
त्यस पछाडि मैले यशराज सर हामीले गीत रिलिज गरौँ, एउटा यसो इन्टरभ्यूको लागि आइदिनु भन्दाखेरि उहाँको त्यो मैले हामीलाई एकदमै सपोर्ट गर्नुभयो क्या है।
हजुर
मैले त अब त्यो सुधीर श्रेष्ठ पहिला त्यस्तै एकदम लाग्थ्यो क्या, कस्तो कामप्रति समर्पित मान्छे जस्तो लाग्थ्यो क्या।
हजुर। अहिले त उहाँ बाहिर हुनुहुन्छ होइन?
उहाँको जब सेटमा जब यसो हेरिन्छ उहाँले गर्नुभएको मेहनत कस्तो राम्रो लाग्थ्यो क्या। सागर लम्सालजीले पनि राम्रो सबै गर्नुभएको थियो, अरू अरू बहिनी थुप्रै मान्छेहरूसँग काम गरेँ, सबै काम राम्रै थियो। कमल सिंह भाइ पनि एकदम my dear, एकदम भाइ होइन एकदम त्यो।
सबैसँग राम्रै अहिलेसम्म सबैसँग राम्रै सहकार्य भएको छ होइन, र सबै मेरो लागि उत्तिकै प्रिय छ।
अनि फिमेल मोडेलमा?
फिमेलमा त सब अहिले त मेरो पछिल्लो चरणमा त प्रतीक्षासँग थुप्रै कामहरू भइरहेछ होइन। प्रतीक्षाजीको काम पनि एकदम राम्रो छ।
हजुर,
बेनिसा हमालजीसँग काम गरेको त्यो पनि मलाई त्यो तिम्रो आजकलका मुना मदन भन्ने त्यो पनि एकदम राम्रो भएको थियो। स्मारिका समारिकाहरूसँग पनि राम्रो थियो। सबैसँग राम्रो कामहरू भइरहेको थियो। राम्रो कामहरू टप्ने चाहिँ होइन, एकजना त सृष्टि बहिनी हुने, एकजना बहिनी सृष्टि भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँसँग काम होइन, सृष्टि भन्ने एकजना बहिनी, मैले थर ठ्याक्क बिर्सेँ उहाँको, तर उहाँले राम्रो काम गर्नुभएको थियो।
सृष्टि खड्का।
सबैसँग त्यस्तो राम्रै छ। प्रतीक्षाले सबभन्दा धेरै काम गरेछ, मैले उसको नाम लिइदिएँ।
अनि आफूले अहिलेसम्म सहकार्य गरेको गायिका मध्ये 3 जना गायिकालाई
मैले अहिलेसम्म सहकार्य गरेको गायिका भनेको हाम्रो अस्ति एउटा गीत भएको थियो, एउटा लोकलुक टाइपको गीत, आएको म त तेनमा ज्याङ काटेर भन्ने एउटा गीत थियो।
सम्झिनु पर्यो भने?
त्यो गीतमा हाम्रो शान्ति सिजा मैले गाएको थिएँ, उहाँको एकदम राम्रो।
हजुर
मेलिनाजी, मेलिना एकदम अहिलेको सुपर डुपर हिट सिङ्गर होइन, राम्रो आवाजको धनी गायिका मेलिनाजी मलाई त्यत्तिकै मनपर्ने गायिका।
हजुर हजुर,
त्यस पछाडि समीक्षा अधिकारी बहिनी, त मलाई अझ पछिल्लो चरणमा चाहिँ मलाई एकदमै मिठो लाग्ने आवाज भनेको चाहिँ समीक्षाको हो। समीक्षा अधिकारी, मेलिनाजी, त्यो शान्तिश्रीजी मलाई मनपर्छ।
3 जना। आफ्नो समकालीन गायकहरूमा होइन, आफूले अब हुन्छ नि आफ्नो साथीभाइ टाइपको, अब यो म्युजिक इन्डस्ट्रीमा त हजुरसँग त सबै टचमै हुनुहुन्छ होइन, आफूलाई मनपर्ने 3 जना गायकहरू रोज्नु पऱ्यो भने?
म त आफ्नो समकालीन भन्दा नि मभन्दा अगाडिका गायक गायक चाहिँ मलाई जस्तै रामकृष्ण ढकाल दाईहरूकोबाट उहाँहरू चाहिँ मलाई एकदमै इन्सपायर, रामकृष्ण, यम बराल दाई, राजेश पाइल दाईहरूको आवाज जस्तै म चाहिँ उनीहरूकै गीत सुनेर चाहिँ म म्युजिकमा आएको छु भन्छु क्या म चाहिँ।
सबै। हजुर हजुर हजुर
त्यही भएर मैले गाउने गीतहरू प्रायः मेरो त्यस्तै मेरो सङ सेलेक्सनहरू लगायत उहाँहरूको ठ्याक्कै त्यो एउटा प्रभाव देखिन्छ कि।
हजुर।
त्यही भएर म त एकदम रामकृष्ण ढकाल, अझ म नेपाली सङ्गीतमा रामकृष्ण ढकाललाई त एकदमै म त मैले सबैभन्दा आदर्श गर्ने गायक भने रामकृष्ण ढकाल, यम बराल दाईहरू, राजेश पाइल दाईहरू, शिव दाई, सबै राम्रो राम्रो सिङ्गर हुनुहुन्छ होइन, जसले एकदम नेपाली सङ्गीतलाई यत्रो योगदान दिनुभएको छ होइन। त्यही भएर उहाँहरूको नाम चाहिँ एकदम उच्च श्रेणीमा आउँछ जस्तो लाग्छ मलाई नेपाली सङ्गीतको।
र हुन्छ नि आफूले पनि काम गर्दै गयो होइन, काम गर्दै जाँदा कतिपयहरू मिस्टेकहरू हुन्छ होइन, भोलिको दिनमा चाहिँ आफूलाई थाहा हुन्छ कि यो मिस्टेक मैले गरेँ भनेर होइन। त्यो 3टा मिस्टेक जिन्दगीको अहिले चाहिँ त्यो मिस्टेक नभएको भए हुन्थ्यो भन्ने टाइपको कुनै अब कुनै कामकै सिलसिलामा लिएर हुन्छ कि कुनै केही हुन्छ कि 3टा मिस्टेक चाहिँ आफूले गरेको?
त्यस्तो त ठ्याक्कै अब यही भनेर भन्नु पछि म चाहिँ कस्तो छ भने कुनै पनि कुराहरूमा चाहिँ तुरन्त प्रतिक्रिया जनाउँछु क्या। जस्तै अब आफूलाई लाग्छ नि त, म कसैलाई अन्याय पनि गर्दैन र मलाई पनि कसैले अन्याय नगरोस् भन्ने चाहन्छु क्या म।
हजुर
र कुनै कुनै त्यस्तो मैले रियाक्सन गरेको त्यस्तो हुन्छ, तर ठ्याक्कै त्यो कुरा सम्झनामा त अहिले मलाई आएन होइन।
हजुर।
तर त्यस्तो मैले नभनेको भए हुन्थ्यो होला, बेकारमा किन अब यो बेकार काम त भइसक्यो जस्तो त्यस्तो हुन्छ। तर ठ्याक्कै यही 1 2 3 भनेर चाहिँ मलाई ठ्याक्कै आएन।
आफूले गरेका गल्ती कुनै याद छ?
गल्ती अब आफ्नो गल्ती त आफ्नो गल्ती कसैले देख्दैन भन्छ नि होइन।
कसैले देख्दैन।
पछि आफूलाई रियलाइज हुन्छ नि, तर भन्न सकिँदैन, तर रियलाइज त हुन्छ नि।
होइन त्यस्ताहरू काम गर्ने क्रममा त्यस्तो थुप्रै भएका पक्कै हुन्छन्, तर यो नै भएन मलाई अहिले मलाई ठ्याक्कै भन्न चाहिँ आएन।
हजुर।
तर त्यस्तो कुराहरू हुन्छन् नि, मैले उसँग त्यो नगरे भए हुन्थ्यो, उसको ठाउँमा अरू कसैलाई गरेको भए हुन्थ्यो, अथवा यो मैले गीत यो ठाउँमा ननिकाल्नु अलिक पछि निकालेको भए हुन्थ्यो, अथवा यसले गाउनु पर्ने यो ठाउँमा अर्को मान्छेलाई चलाएको भए त्योभन्दा बेटर हुन्थ्यो होला भन्ने त्यस्तो कहिलेकाहीँ त्यस्तो आफूलाई फिल हुन्छ। तर त्यो कुराहरू
आफ्नो करियरको टर्निङ पोइन्ट के के छ, के कुन कुन कामले चाहिँ आफ्नो करियरमा चाहिँ अलिकति टर्निङ पोइन्ट लिएर अलिकति टर्निङ लिएर आयो भन्ने लाग्छ?
अब यस्तो छ। अब हेर्नुहोस् है, मैले चाहिँ अब गीत सेलेक्सन चाहिँ जस्तै मैले मेरो स्टार्टिङदेखि नै मैले चाहिँ एकदम राम्रो नेपाली सङ्गीतमा चाहिँ जसले चाहिँ एकदम नाम चाहिँ एकदम उच्च कोटीमा चाहिँ एकदम श्रद्धाका साथ लिइन्छ ती मान्छे, यस्ता मान्छेहरूसँग गीत गाउन चाहिँ जोडिन पाएको छु क्या मैले।
हजुर हजुर
र मेरो अबको लिस्ट पनि मैले त्यस्तै त्यस्तै मान्छे कम्तीमा जस्तै हाम्रो आदरणीय किरण खरेलजी, Sambhajit Baskota sir, Raju Singh sir,
हजुर हजुर हजुर
के भन्छ यस्तै उहाँ जस्ता संस्थाहरूसँग अब गीतहरू म रेकर्ड गर्छु भन्ने प्लानिङमा छु। त्योभन्दा अगाडि पनि मैले डाक्टर कृष्णहरि बराल, राजेन्द्र थापा, डाक्टर राजु बाबु श्रेष्ठ, आदरणीय आनन्द अधिकारी सर जस्तो वरिष्ठ गीतकारहरूको गीतहरू मैले गरेको छु। अर्जुन पोखरेलजी, शिखर सन्तोषजी, बसन्त सापकोटाजी लगायतका राम्रा सङ्गीतकर्मी सङ्गीतमा गीतहरू मैले गाएको छु। अबको मेरो लिस्ट पनि त्यस्तै राम्रो, जस्तै आदरणीय किरण खरेल, सम्भजित बास्कोटा, राजु सिंह जस्ता एउटा लेजेन्ड मान्छेहरूसँग जोडिएर चाहिँ मलाई गीत चल्छ चल्दैन भने उहाँसँग सृजना, मलाई त्यो सम्भजित बास्कोटा गीत गाएर नारायण थापा हिट हुन्छ भने मैले त्यो हिसाबले पाइनँ।
हजुर
उहाँ चाहिँ त्यत्तिको मान्छे, त्यो लेजेन्ड मान्छेसँग एउटा जोडिएर आफ्नो सृजना चाहिँ बजारमा आओस् भन्ने हिसाबले म उहाँसँग जोडिने प्लानिङमा छु कि। त्यो भएर अरू अरू गीतहरू पनि रेकर्ड भइरहेछ। आज मैले दिपक शर्माको नाम छुट्याएँ। दिपक शर्माको गीत मैले एउटा गीत त मैले खोली किनारको चिप्लो ढुङ्गोलाई के माया गर्थ्यौ र म जस्तो बुङ्गोलाई भन्ने गरेँ नि।
हजुर।
अब पनि एउटा गीत दिपक शर्माजीसँग गीतबाट रेकर्डिङ भइरहेछ।
त्यो गीत चाहिँ डान्स बिटको?
डान्सिङ भन्दा पनि अलिकता फिल्मी प्याटर्नको गीत छ, लोक प्याटर्नको फिल्मी प्याटर्नको गीत छ, खोली किनारको चिप्लो ढुङ्गालाई भन्ने।
हजुर।
अरू लगायत पनि थुप्रै गीतहरू रेकर्डिङ भइरहेका छन्, बजारमा आउने क्रममा पनि छन्। अब त्यो बिस्तारो।
मुना मदन भन्ने गीत चाहिँ हजुरको एकदमै लोकप्रिय पनि थियो होइन?
हजुर, सागर लम्सालजी, बेनिसाजी र सुरवीर पण्डितले अभिनय गर्नुभएको त्यो गीत त्यति राम्रो पनि भएको थियो।
हजुर हजुर। एकचोटि मुना मदन सुनौँ न त।
आजकल त मदनहरू अरब लाग्न थाले, घरका मुनाहरू अर्कैसित भाग्न थाले, कहीँ गए नि छैन हेर नेपालीलाई सुख, घरमा दुःख परदेशमा पनि दुःखै दुःख, घरमा दुःख परदेशमा पनि दुःखै दुःख, आजकल त मदनहरू अरब लाग्न थाले, घरका मुनाहरू अर्कैसित भाग्न थाले। आदरणीय कालीप्रसाद रिजालको शब्द थियो, वरिष्ठ गीतकार कालीप्रसाद रिजालको शब्द, शिखर सन्तोषको सङ्गीतमा मैले गाएको र सागर लम्साल बले, बेनिसा हमाल, सुरवीर पण्डित लगायतका कलाकारहरूले अभिनय गर्नुभएको एकदमै राम्रो म्युजिक भिडियो बनेको थियो। युवराजजीले डिरेक्सन गर्नुभएको राम्रो बनेको थियो गीत। म एकदमै सन्तुष्ट छु त्यो गीतबाट। मलाई कति पनि मान्छेहरूले अस्ति एकजना एउटा त्यस्तै कार्यक्रम भेट्दा पनि हाम्रो एकजना म्यामलाई चाहिँ मुना मदन गाउने दाइ उहाँ नै हो नि भन्नु उहाँले चिनाउनु भएको थियो क्या। मलाई एकदम खुसी लाग्यो त्यो पल देखेर होइन, राम्रो भएको थियो।
हजुर। कुनै कामहरूले चाहिँ आफूलाई दर्शकमा आफूलाई थाहा हुँदैन अनि दर्शकले चाहिँ आफूले अनएक्सपेक्ट गरेको कामबाट चाहिँ दर्शकले चिनिरहेको हुनुहुन्छ है।
अनि यस्तो पनि छ, जस्तै अब मैले अब हुन त त्यो मलाई मन परेको हो कि जस्तो म एज अ लिरिक्सको कुराहरू, कम्पोजिसनका कुराहरू होइन, मैले गीतहरू चाहिँ जस्तो राम्रा गीतहरू गरेको छु भने म त्यो आफूलाई चाहिँ एकदम मलाई त्यो फिल हुन्छ क्या साथी। जसको मैले जसको शब्दहरू लिएको छु होइन, उहाँहरूको शब्द जस्तै राजेन्द्र थापाज्यूको शब्द, आनन्द अधिकारी सरको शब्द, कालीप्रसाद रिजालजी, डाक्टर राजु बाबु दाई लगायतका जुन मैले जोसँग काम गरेको छु, आदरणीय बीबी थापा दाई, अर्जुन पोखरेल सरको सङ्गीत र हाम्रो अर्जुन राज भण्डारीको शब्दमा पनि एउटा एकदमै अर्जुनजीले मलाई एकदम त्यो माया गरेर दिनुभएको थियो। नारायणजी तपाईँ यदि सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ, यस्तो गीत गाउनुहुन्छ, नघोच यो छाती मुटुमा खिल्छ मेरो, पत्थर रहेछौ तिमी सिसाको दिल छ मेरो भन्ने एउटा गीत थियो कि होइन। अब बजारमा हामीले सब मतलब बजारले खोजेको टाइपको हामीले म्युजिक भिडियो बनाउन सकेनौँ अथवा त्यो के कारणले त्यो गीतहरू क्लिक हुन सकेन, तर कुनै समयमा चाहिँ गीतहरूले अवश्य दर्शकहरूले सम्झिन्छ जस्तो लाग्छ मलाई त्यो गीतहरू। म ती गीतहरू चाहिँ गरेको छु जस्तो मलाई त्यो चाहिँ मलाई एकदम आफूलाई त्यो अनुभूति चाहिँ हुन्छ कि
सङ्घर्षका दिनहरू सम्झेर होइन, त्यो बागबजार पुतली सडकको गल्ली गल्लीमा एउटा सङ्गीत सिक्नको लागि त्यो घुमेका पलहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुर?
होइन। जस्तै मैले सबभन्दा मैले काठमाडौँ आएर त्यहाँ पहिला बागबजारमा नेपाल आर्ट्स एन्ड कलिउड कला केन्द्र थियो, 58-59 सालतिर होला त्यो।
हजुर
सुरेन्द्र श्रेष्ठ आदरणीय, म एकदम सम्मानका साथ मैले जहिले पनि एकदम मलाई एकदम मैले सम्मानका साथ लिने नाम हो सुरेन्द्र। मलाई काठमाडौँ आएर सबैभन्दा पहिला सारे ग म प भनेर सिकाउने गुरु भनेकै आदरणीय सुरेन्द्र श्रेष्ठ सर हुनुहुन्थ्यो।
हजुर
उहाँसँग सिकेँ। त्यस पछाडि एउटा बागबजारबाट डिल्ली बजार जाने बाटोमा थियो एउटा, मैले प्रताप उहाँको नाम थियो जस्तो लाग्छ मलाई, उहाँसँग पनि केही समय सिकेँ। त्यस पछाडि मैले चाहिँ इमेज एफएममा चाहिँ रम्पम स्वर सङ्गम भन्ने एउटा कार्यक्रम हुन्थ्यो, मैले त्यो कार्यक्रमको म विनर भएँ।
हजुर
रूपक डोटेल, म, हाम्रो दयाङजीको मिसेसको नाम के थियो मैले ठ्याक्क बिर्सेँ, उहाँ हामी तिनजना फाइनलिस्ट थियौँ।
हजुर।
अनि त्यस पछाडि मधुरिमा कला केन्द्रमा चाहिँ हामीले त्यो स्कलरसिप क्लासहरू पाउँथ्यौँ, त्यो गऱ्यौँ। त्यो पछाडि त्यसै गर्दै गर्दै हामी अगाडि बढ्यौँ। तर त्यो दिन सम्झिँदा अहिले सबैभन्दा
त्यहाँ तिनजना फाइनलिस्ट भइसकेपछि first runner, second runner, third runner, हजुर तिनजनामा को को भएको थियो मलाई जान्न मन चाहिँ मलाई।
म नारायण थापा म फर्स्ट भएको थिएँ, दोस्रो रूपक डोटेल भएको थियो हाम्रो, मेरो अहिले पनि रूपकसँग कुरा भइरहन्छ, मेरो एकदम अनन्य मेरो एकदम मिल्ने साथी हो।
हजुर हजुर
र हाम्रो थर्ड चाहिँ मैले बेनुका राई दयाङजीको मिसेस है, हामी तिनजना चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएका थियौँ।
हजुर हजुर
त्यो पल सम्झिँदा अहिले म त्यसको अहिलेको पनि त्यसका कपीहरू सुरक्षित छन् क्या, लेटर उहाँकोले दिएको लेटर। तर मलाई एउटा तपाईँलाई म राम्रो प्रसङ्ग सुनाउँछु है।
हजुर
म त्यतिखेर पनि मलाई के थाहा थिएन भने त्यो 58-59 सालमा गीत रेकर्डिङ गर्नलाई चाहिँ पहिला चाहिँ एरेन्ज गर्नुपर्छ, एरेन्ज गरिसके पछाडि अनि पहिला त लिरिक्स त चाहिन्थ्यो, त्यो मलाई थाहा थियो, एरेन्ज गर्नुपर्छ अनि त्यो पछाडि स्टुडियो गएर रेकर्ड गर्ने मलाई त्यतिखेर चाहिँ मलाई थाहा थिएन। मलाई त्यो अब त्यो एउटा हामीले फ्रीमा एउटा रेकर्ड गर्नु, तर मैले त्यो अपर्च्युनिटी पनि गुमाएको छु कि मलाई किन त्यति कुरा पनि त्यो बेला थाहा थिएन।
हजुर
मैले अब कम्पिटिसन भने मैले खासै सिकेको पनि थिएन त्यतिखेर, ल गरौँ त भनेर गर्दा गर्दै एउटा त्यो गरियो।
हजुर
तर अनि त्यस पछाडि अनि हाम्रो आदरणीय गायक वज्राचार्य भनेपछि मायाको डोरीले भन्ने गाउने
बाँधिराख न।
अमिर
होइन के बज्राचार्य, जो उहाँको स्टुडियोमा चाहिँ एउटा गीत फ्रीमा रेकर्डिङ हुन्छ ल तपाईँले त विनर भएपछि भन्थ्यो। त्यसपछि म स्टुडियो गएँ, स्टुडियो गएपछि त्यहाँदेखि तपाईँले गीत एरेन्ज गरेर ल्याउनु भएको छ भनेर सोध्नुभयो मलाई। स्टुडियो रेकर्डिङ फ्री रहेछ, मलाई त्यो कुरा थाहा थिएन है।
हजुर
अनि त्यस पछाडि अब गइयो, दिपक बज्राचार्यको स्टुडियो थियो, उहाँ के भन्छ सात बाटो त अलिक पर जानु पर्थ्यो, उहाँको घरमा गएँ।
हजुर
सर म त के भन्छ इमेज एफएमको चाहिँ रम्पम स्वर सङ्गमको म चाहिँ विनर भएर आएको, मसँग सर्टिफिकेट छ, मलाई चाहिँ तपाईँहरूको एउटा फ्रीमा रेकर्डिङ गरिदिनुहुन्छ तपाईँले स्टुडियोमा भनेर आएको म भने। यो 58-59 सालको कुरा होला यो।
हजुर
अनि मलाई त्यो बेला पनि गीत एरेन्ज गरेर स्टुडियो जानुपर्छ मलाई थाहा थिएन है होइन। अनि गएँ म त अब के भन्ने भने त 17-18 वर्षको एउटा फुच्चे केटा होइन, गाउँबाट भर्खर भर्खर आएको, अब के हो के हो के एरेन्ज भनेको के हो भने थाहा थिएन मलाई त्यतिखेर। तर मैले त्यो अपर्च्युनिटी गुमाएँ त्यो एरेन्जमेन्ट। त्यसपछि मैले त्यो गरेँ। अब अलिकति त्यतिर साथीसँग साथ म्युजिसियन साथीहरूसँग सङ्गत पनि नभएर होला होइन, त्यो बेला त्यस्तो अहिलेको जस्तो म्युजिसियन साथीहरूसँग भए रेकर्डिङ हुन्थ्यो, त्यसले अर्को अझ अर्कै टर्निङ पोइन्ट मेरो नारायण थापालाई अझ एउटा उचाइ दिन्थ्यो होला। ती दिनहरू सम्झिँदा अहिले अचम्म लाग्छ क्या त्यो, अब त्यो एउटा अबोधपन क्या, त्यो केटाकेटीपन, त्यस्तो दिनहरू पनि थिए।
हजुर।
र अहिले त कन्टिन्यू कामहरू भइरहेछ।
अहिले चाहिँ आफ्नो कामदेखि एकदम सन्तुष्टि चाहिँ हुनुहुन्छ?
मैले आफूले गरेका कामहरूमा जस्तै अब बजारले खोजेकाको गीतहरूभन्दा तर भन्दा पनि अब अहिले एकदम सेन्टिमेन्टल। अस्ति मैले एउटा आज मृत्युले मलाई छोएर गयो, मैले अस्ति हाम्रो आदरणीय गीतकार बीबी थापा दाइसँग कन्सल्ट गर्दा के भन्नुहुन्थ्यो, अलिकति बुढो पाका मान्छेहरूले गाउनुपर्ने गीत भाइले यङ्स्टर मान्छेहरूले गाउँदाखेरि चाहिँ अलिक मान्छेले चाहिँ अलिकति अर्कै सोच्दो रहेछ भाइ, किन आज मृत्युले मलाई छोएर गयो, मेरै काखमा एकैछिन रोएर गयो, छामे आफैलाई चिमोटेर हेरेँ, समय छ बाँकी भन्दै छोडेर गयो भन्ने गीत थियो, पहिले रेकर्ड भएको गीत थियो। त अहिले मैले लिरिकल भिडियो निकालेँ, मान्छेले एकदमै राम्रो प्रतिक्रिया दिएका छन्। अब त्यो छ, त्यो सँगसँगै अब लोकगीत पनि गर्नुपर्दो रहेछ भनेर जस्तै हामीले तिजको गीत कुरा गऱ्यौँ नि, मैले सुरुमा गायौँ नि, यो मलाई वास्तवमा हामी यो प्लानिङै थिएन तिजको गीत, तर एकपल्ट मलाई चाहिँ ट्राई गरौँ त कस्तो बन्दो रहेछ तिज गीत भनेर गऱ्यो क्या त्यो वास्तवमा लोक टाइपको।
हजुर हजुर
अनि हाम्रो दिनेश राजपुरी भाइ त ऊ त बाहिर बस्छ अहिले, भाइ एउटा मलाई तिजको गीत चाहियो, म एकपल्ट ट्राई गर्छु कस्तो आउँदो रहेछ भनेपछि पहिला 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 लिरिक्समा अलिकति टाइम लगाउँथ्यो उसले, अहिले चाहिँ फेरि तुरन्त उसले लिरिक्स पठाइदियो क्या मलाई।
हजुर हजुर हजुर
हामीले एउटा त्योभन्दा अगाडि शान्तिसिंह र मैले एउटा गीत आएको म त तिन भन्ज्याङ काटेर भन्ने गीत गरेको थियौँ, त्यो उसको उसलाई एकदम मन परेछ त्यो गीत।
हजुर
हामीले तर एज अ अडियो चाहिँ हामीले त्यो कम्प्रोमाइज नगरिकन एकदम राम्रो बनाएको छौँ अडियो, त्यसको केही समय पछाडि म्युजिक भिडियो आउँछ।
हजुर
त्यो पछि एउटा तिजको गीत गर्न मन लाग्यो। फेरि यो पनि तिज पनि कस्तो भने मान्छेले तिज गीत निकालिसकेर करिब करिब आज भनेको अरू एक हप्ता जति अगाडि अहिलेको एउटा तिज गीत गर्नु पऱ्यो भाइले, एउटा तिजको गीत पठाउनु पऱ्यो भने त्यसपछि उसले भाइले लिरिक्स पठायो अनि एरेन्ज गर्यो, त्यसपछि रेकर्डिङ पनि गरिहालेर म्युजिक भिडियो तुरन्त गरेर यसरी आएको थियो। त्यो एउटा मलाई आफूलाई चाहिँ गर्न मन लागेर गरेँ।
हजुर। यो फिल्डमा चाहिँ एकदम छिट्टो सफलता पनि पाइँदैन होइन, सफलता पाइँदैन, अलिकति स्ट्रगल छ, गाह्रो छ होइन। अनि स्ट्रगल भइराख्दा चाहिँ फ्यामिलीले सपोर्ट गरिराख्नुहुन्थ्यो कि?
अब यस्तो छ कि अब त्यो आफूलाई मन परेको क्षेत्रमा चाहिँ अब त्यो कुरा चाहिँ अब खासै माइनर हुँदो रहेछ त्यस्ता कुरा। जसलाई आफूले मलाई कुनै कुनै काम म यो काम गर्छु भनेपछि अब त्यस्तै अब त्यो भनेको ती कुरा चाहिँ अब गौण हुँदो रहेछन्।
हजुर।
त्यही भएर काम गरेर चाहिँ सबै कुरा त्यस्तो कसैले त्यहाँदेखि यस्तो काम नगर भन्ने त्यस्तो छैन, सबै कुरा जे गरिरहेको छु म एकदम ठिक गरिरहेको छु जस्तो लाग्छ मलाई। राम्रो कामहरूमा चाहिँ गरिएको छ, त्यसमा एकदम सन्तुष्ट छु म।
गीत सङ्गीतको अब साङ्गीतिक यात्रामा पनि हजुर देश विदेश विदेशतिर पनि धेरै गइसक्नु भयो होइन, कहाँ कहाँ चाहिँ साङ्गीतिक यात्रामा कुन कता कता जानुभयो?
हजुर, हामी पछिल्लो हाम्रो ट्राभल भनेको चाहिँ सबभन्दा म युए गएको थिएँ, अब इन्डिया त कार्यक्रममा त भइहाल्यो, त्यसपछि हामी रसिया गएको थियौँ, त्यस पछाडि थाइल्यान्ड, सिङ्गापुर, मलेसिया लगायतका देशहरूमा हामी कार्यक्रमको लागि गएका थियौँ र एकदम राम्रो पनि भएको थियो।
हजुर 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 हजुर। बाहिर जाँदाखेरि आफ्नो फ्यानहरू, आफ्नो त्यो आफ्नो सङ्गीतहरूलाई मन पराइदिने मान्छे कतिको पाउनुहुन्छ, कस्तो कुन खालको रेस्पोन्सहरू पाउनुहुन्छ?
तर जसले हाम्रा गीतहरू सुन्छन् नि उहाँहरूले एकदमै एप्रिसिएट गर्नुहुन्छ क्या। जस्तै भनौँ न मैले गाएका गीतहरूमा कति साथीभाइहरूले चाहिँ त्यस्तो राम्रो प्रतिक्रिया दिन्छ, मलाई कुनै कुनै जस्तो यति लाग्छ, जस्तै भनौँ न राम्रो सङ्गीत बुझेको मान्छेले चाहिँ आफू राम्रो प्रतिक्रिया दिँदा चाहिँ कस्तो आफूलाई प्राउड फिल हुन्छ है।
हजुर।
त्यस्तो मान्छे थुप्रै भेटेको छु मैले।
कुनै बेला यस्तो यस्तो सिचुएसन छ आफ्नो फ्यानहरूसँग होइन, आफ्नो शुभचिन्तकहरूसँग, त्यही मध्ये कुनै बेला इन्ट्रोडक्सन गरिरहेको बेला नराम्रो घटना घटेको केही त्यस्तो?
त्यस्तो त खासै छैन होइन, तर ओभरअल त्यस्तो घटना, त्यस्तो दुर्घटनाको चाहिँ अनुभव गर्नु परेको छैन।
हजुर। आज हामी तिनजनाको व्हाइट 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 म्याचिङ पनि भइरहेछ।
कोइन्सिडेन्स भनौँ, हामी सल्लाह त गरेर।
हामी अलि सिरियस पारामा गयौँ क्या, अनि त्यही भएर हल्का इन्टरटेनमेन्टको लागि। प्रतीक्षाजी यो फिल्ममा आउनुभयो होइन, आइसकेपछि हुन्छ नि अब नयाँ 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 आउँदाखेरि होइन, फिल्म फिमेलहरू नयाँ आउँदाखेरि त्यही अनुसारको मान्छेको अब कतिपय राम्रो नजर हुन्छ भने कतिको नराम्रो हुन्छ होइन, कतिले इन्डाइरेक्टली रूपमा चिया कफी खाउँ यो त्यो भनेर इन्डाइरेक्टली भन्न खोजिरहेको हुन्छ, कसैले व्यवहारमा जनाइरहेको हुन्छ होइन, लगभग कास्टिङ काउच होइन, त्यस्तो केही सामना गर्न परेको छ?
हजुर, अब स्टार्टिङमा आउँदा त मान्छे नै चिनिया हुँदैन होइन, को को चिनेको छ त्योदेखि बाहेक अब इन्डस्ट्री यत्रो धेरै मान्छे हुनुहुन्छ नि त, अब काम गर्नको लागि त काहीँ जानु पर्यो, बुझ्नु पर्यो होइन, त्यसमा अब त्यसलाई ठुलो इस्यु पनि बनाउनु भएन। तर कसै कसै चाहिँ म चाहिँ व्यक्तिको हिसाबले हेर्छु क्या, सबै व्यक्ति उस्तो हुँदैन, कोही कोही त्यस्तो हुन्छन् होइन।
हजुर।
म चाहिँ त्यस्तो उसमा पर्नु परेको छैन अहिलेसम्म होइन। भेट्न ओर्न बोलाउने तर मान्छे चिनेर मात्र जाने है, त्यसरी अब एकैचोटि हाम फालेर गइ नहाल्ने त्यस्तो बानी छ, त्यही भएर त्यस्तोमा परेको चाहिँ छुइनँ म। सुन्न चाहिँ धेरै सुनिन्छ हजुर, म चाहिँ त्यस्तोमा परेको।
हजुर। तर परेछ फेरि कसैले पनि भन्नुहुन्न क्या, परेरै पनि।
हजुर होइन, अब त्यस्तो अब अहिले अब सबै थाहा नै हुन्छ, आफ्नो हात हातमा मोबाइल हुन्छ, त्यस्तो नराम्रो सिचुएसनमा त आफै अब मन लाग्यो भने त ढालिने होला नि होइन।
हजुर।
त्यही भएर त्यस्तो म चाहिँ परेको छैन।
जब सुरुवाती दिनहरूमा कतिपय उहरूमा सुरुवाती दिनहरूमा भन्नुहुन्न, यो कुरालाई आवाज उठाउनुहुन्न होइन, र नेम फेम कमाइसकेपछि अब पछितिर हुन्छ नि त्यो धेरै टाइम गइसकेपछि के, अनि त्यो सोच्नुहुन्न कि मलाई त्यो व्यवहार गर्ने मान्छेले यति वर्षको बिचमा चाहिँ अरूलाई कुन व्यवहार गर्यो होला, म जस्तै नयाँ पनि आयो, त्यो कुरा सुरुमा उठाइदियो भने त्यसको समाधान पनि हुन्छ नि त, त्यो मान्छे आफै समाधान पनि हुन्छ।
हजुर, ए हजुर हजुर, समाजले के भन्छ भनेर। हो।
अनि त्यो भएर पनि म आजभोलि भर्खर भर्खर आएको यो फिल्डमा आएकोहरूलाई चाहिँ सोध्ने गरेको छु कि क्वेसन चाहिँ
हजुर हजुर, पहिला आउँदाखेरि त्यसरी अब बोलाउनु त अभियसली हुन्छ होइन, भेट अब नबोलाई नभेटी त काम नि कसैले दिनुहुन्न होइन, कस्तो के हो इन्टरेक्सन कतिको गर्छ, अलिकति थोरै आफूसँग राम्ररी घुलमिल भयो भने त काम दिनुहुन्छ नि होइन।
घुमाउरो पाराले हुन्छ नि।
अनि त्यसरी अब नराम्रो इन्टेन्सनकै मान्छे छ भने त झट्ट चिनिन्छ पनि, के छ यो मान्छेको इन्टेन्सन म प्रति भन्ने चिनिन्छ।
हजुर।
त्यही भएर आफू सचेत हुने। अनि इनकेस अब कोही कोही त अब आफ्नो लागि आवाज उठाउन सक्नुहुन्न, उहाँहरूलाई त्यस्तो भएको छ भने प्लिज बोलिदिनुहोस्, त्यही हो।
यो विषयमा चाहिँ बोल्न पर्छ जस्तो लाग्छ, के लाग्छ नारायणजी हजुरलाई?
होइन, म त उसलाई त सधैँ भनिरहेको हुन्छु प्रतीक्षा, अब राम्रो डिरेक्टरहरूसँग राम्रो प्रड्युसरहरूसँग अघिपल्ट सब जाऊ भेट, कामको बारेमा कुरा गरेर काम मागेर सानो भइँदैन क्या है।
हजुर।
तपाईँसँग क्षमता छ भनेर तपाईँ काम गर्नुहुन्छ, तपाईँ राम्रो गरिरहनु भएको छ भने म तपाईँ के त्यस्तो केही काम गर्दै हुनुहुन्छ भने त्यसमा मलाई पनि इन्भल्भ गर्नुहोस् भन्दा आफू सानो भइँदैन। यहाँ त फेरि आफ्नो वेट गर्छ कि जस्तो गर्छ मान्छे, तर ऊ चाहिँ एकदम त्यसमा चाहिँ अलिकति जस्तै कसैसँग बोल्न यताउता गर्न चाहिँ अलिकति अप्ठ्यारो मान्छ जस्तो लाग्छ उसले मलाई। नभए यत्रो इन्डस्ट्री छ, म काम गर्छु यताउता भने जसले मान्छेले काम जति एप्रिसिएट गर्छ जस्तो लाग्छ, उसले जति जति पनि मेरो काम गर्छ राम्रै गरेको जस्तो लाग्छ मलाई होइन।
हजुर।
त्यो हिसाबले अब यस्तै छ इन्डस्ट्री। अब हाम्रो म त म्युजिक इन्डस्ट्री अथवा व्यावसायिक नै भन्दिनँ अहिलेको, राम्रो मान्छेले काम पाउँछ भनेर म चाहिँ विश्वास गर्दिनँ है।
हजुर। छैन राम्रो मान्छेले काम पाउने अहिले सिचुएसन नै छैन।
राम्रो त मेहनत गर्ने मान्छेले यहाँ त अब यहाँ चाहिँ कोसँग को नजिक छ त्यो हिसाबले काम पाउने हो होइन, सिफारिस पनि त्यही हिसाबले हुन्छ। तर पहिला पहिलाका हामी नेपाली चलचित्रका गीतहरू पनि कस्तो राम्रो राम्रो मान्छेले गाउँथे, कस्तो व्यावसायिक मान्छेले काम पाउँथ्यो। एज अ नारायण थापाले काम पाउनुपर्छ भने होइन कि कम्ती नेपाली म्युजिक इन्डस्ट्रीका राम्रा मान्छे चाहिँ कम्तीमा म्युजिकमै लागेर सर्भाइभ हुन् क्या।
हजुर। हजुर।
तर त्यो वातावरण पनि छैन अहिले। एउटा राम्रो गीत बन्यो भने यो गीत कसलाई म्याच हुन्छ भने यसलाई त्यो राम्रो व्यावसायिक सिङ्गरलाई दिने भन्ने होइन कि को यो आफ्नो मान्छे पहिला त्यहाँ खोजी हुन्छ क्या।
हजुर।
त्यसले गर्दा राम्रो मान्छेहरूले काम पाउन्, नेपाली सङ्गीत चाहिँ एकदम समृद्ध बनोस्, व्यवस्थित बनोस्, राम्रा सिङ्गरहरू नेपालमै सर्भाइभ हुन्, कोही पलायन हुन नपरोस्, त्यस्तो लाग्छ क्या मलाई। कति मलाई कसैले काम दिनुपर्छ भने तर एज अ के भन्छ व्यावसायिक प्रोफेसनल चाहिँ होस् जस्तो लाग्छ। अब यस्तै छ, अब बिस्तारै सुधार हुँदै आउला होइन
हजुर।
हरेक क्षेत्र होइन, अब के गर्ने,
यो कुराहरू चाहिँ अहिले नयाँ आउनेको मैले सुन्छु कि बेला बेला। मलाई त स्क्रिप्ट के गरे स्क्रिप्ट सुन्न छ भनेर रिसोर्टमा जाम भन्नुभयो भन्ने टाइपको यस्तो सुनिन्छ कि स्क्रिप्ट सुन्नलाई रिसोर्ट जानुपर्छ।
त्यस्तो पनि होलान् मान्छेहरू। तर
त्यो चाहिँ म पनि जरुरी ठान्दिनँ, किनभने कतिवटा वर्क त मेरो फोनकै भरमा भएको छ होइन।
हजुर।
अनि अब दाईहरू कतिजनाले होइन बहिनी यो काम छ गर्ने भन्ने चाहिँ गर्ने, त्यो मिटिङको जरुरतै परेको छैन क्या। अनि त्यो जसले चाहिँ अब त्यही हिसाबले त्यही इन्टेन्सनले सोच्नुहुन्छ उहाँहरूले चाहिँ धेरै पटक भेट्न बोलाउनु हुँदो रहेछ। अब म चाहिँ त्यसरी गइ पनि हाल्दिनँ, म चाहिँ खोइ लेजी हो कि म किन त्यस्तो हो, म चाहिँ जाँदिनँ क्या। मलाई म मान्छे अलिकति म त्यो खोइ थाहा भइहाल्छ कि मान्छेको यस्तो बोल्ने तरिका यस्तो छ, म चाहिँ के धेर ओभर थिङ्कर हो कि के हो, तर हो काम जसले चाहिँ अलिकति नदिने हिसाबले अनि त्यही नराम्रो इन्टेन्सन छ उहाँहरूले चाहिँ भेट्न चाहिँ अभियसली धेरैचोटि नै बोलाउनुहुन्छ। अब कतिवटा काम त हाम्रो फोनकै भरमा भइरहेको हुन्छ नि त, अब त्यो ट्रस्ट हुन्छ यसले गर्छ है भनेपछि त्यो मिटिङको जरुरत पनि हुँदैन।
हजुर। कतिपय हामीलाई काम हुन्छ भने लेडिजलाई किन हुँदैन?
हो हो
जेन्ट्सले पनि त हामीले फोनकै भरमा होइन, के छ कस्तो छ के के हुनुहुन्छ भने फोनमै डेट फिक्स हुन्छ, फोनमै यो गर्ने त्यो गर्ने, एकैचोटि सुटिङ सेटमै पुगेको हाम्रो कति काम छ होइन।
हो हो।
अनि लेडिजहरूलाई चाहिँ कफी खान पर्यो, यो गर्न पर्यो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने र, अब मान्छे अनुसारको हुन्छ बिहेभियर, अब सबैलाई भन्न पनि मिल्दैन
हजुर
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन?
संसार हो। अब त्यस्तो नसोचिदिनु सबै।
हजुर
अब यो जे नि एउटा केही काम गर्छु भनेर आएको हुन्छ नि त न्युहरू पनि, उहाँहरूलाई पनि हामीले अब उनीहरूको क्षमता अनुसारको काम दिनु, बरु त्यसरी नउल्झाउनु, त्यस्तो नराम्रो इन्टेन्सन नराख्नु, त्यही त हो।
हजुर हजुर।
अब सबै मान्छे इक्वल त हो, त्यसो गर्नु हुँदैन, त्यो चाहिँ गलत नै हो।
नारायणजी, यसबारेमा हजुरको राय सुझाव चाहिँ के के छ?
हजुर, मैले त भनिहालेँ, म त व्यवसायिक होस् समृद्ध होस् जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
अब तर अब यस्तो के, तर यस्तो के हरेक क्षेत्रमा केही न केही मान्छेहरू गलत हुन्छ, चाहे मिडिया होस्, चाहे गीत सङ्गीत होस्, चाहे चलचित्र होस्, होइन? हरेक क्षेत्रमा केही न केही गलत मानसिकता बोकेका मान्छेहरू हुन्छन्।
हजुर
अब त्यसलाई अब पन्छाएर चाहिँ अब हिँड्दाखेरि कहीँ ढुङ्गा हुन्छ, कहीँ काँडा हुन्छ, त्यस्तै त्यसलाई पन्छाएर मान्छे गन्तव्यमा पुग्छ नि, त्यस्तै हो क्या यो पनि।
हजुर
अब बाटोमा हिँडेपछि ठोक्किन त हरेक आइपुग्छन् नि, होइन?
हजुर
त्यसलाई पन्छाएर आफू गन्तव्यमा पुग्ने प्रयास गर्ने भयो, तर त्यसको लागि आफूले मेहनत चाहिँ गर्नु पऱ्यो।
हजुर।
यस्तै यो हिजोका दिनमा पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
भोलि पनि रहिरहन्छ
मान्छेले भन्न कहिले पनि छोड्दैन नि। यो नेपालमा त होइन, संसार, चाहे हलिउड होस्, चाहे बलिउड होस्, चाहे नेपालको कुरा, सबै कुरा यो कुरा हुन्छ।
संसारमा।
जब जब मान्छे जब सफल हुन्छ अनि त्यसपछि मान्छेले फेरि उठाउँछ, तर यो प्रवृत्ति चाहिँ गलत हो है।
गलत हो यो चाहिँ।
तपाईँ यदि शोषणमा पर्नु भएको छ भने तपाईँ अन the spot म शोषणमा पऱ्यो भने तपाईँ बोल्न सक्नु पऱ्यो
हजुर। अनि त्यसपछि मान्छे हच्किन्छ नि त, डराउँछ नि त।
हो, हच्किन्छ हो। अनि तपाईँ अब हिजोका स्ट्रगल फेजमा चाहिँ तपाईँ हरेक प्रकारको उसले शोषण त्यो गएपछि चाहिँ स्वीकारेर हुन्छ। जब 20 वर्षपछि एउटा सफल मान्छे हुन्छ तपाईँ उसले त्यो विषयमा बोलेको हुन्छ। त्यो प्रवृत्ति चाहिँ निरुत्साहित हुनुपर्छ है फेरि, किनकि तपाईँ चाहिँ अन्यायमा पर्नु भएको छ भने तपाईँ बोल्ने हो है।
हजुर हजुर।
म अन्यायमा परेँ, मलाई फलानाले यसरी अन्याय गर्यो भने चाहिँ तपाईँ बोल्न सक्नुपर्छ। यस्तै हुँदो रहेछ यो संसार।
यो मृत्युले छोएर गयो गीत सुनौँ न हजुरको।
यो आदरणीय बीबी थापा सरको शब्द, मैले सङ्गीत गरेको, म अलिअलि सङ्गीतकार भई टपलेको छु आजभोलि है, होइन?
हजुर हजुर।
त मलाई एकदमै मनपर्छ गीत, मान्छेले एकदमै राम्रो प्रतिक्रिया पनि दिएका छन्। म दुई लाइन सुनाएँ ल।
हस्।
आज मृत्युले मलाई छोएर गयो, आज मृत्युले मलाई छोएर गयो, मेरै काखमा एकैछिन रोएर गयो, छामे आफैलाई चिमोटेर हेरे, समय छ बाँकी भन्दै छोडेर गयो, आज मृत्युले मलाई छोएर गयो। बस,
सधैँ तपाईँको यस्तै यस्तै सिर्जना सुन्न र देख्न पाइराखोस्, सधैँभरि तपाईँलाई यही फिल्डमा नै हेरिराख्न पाऊँ होइन।
thank you sir, धन्यवाद सर।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। जाँदा जाँदै यो कुरा चाहिँ गर्न पाएको भए हुन्थ्यो, मैले कुनै कुरा मैले हजुरलाई सोध्न छुटाएको र हजुरले भन्न मन लागेको कुराहरू केही छ?
सबै प्राय अब कुरा भयो नै होइन। अब रिसेन्टली अब हाम्रो तिज गीत आएछ, सबैजनाले हेरिदिनु भन्न चाहन्छु।
हजुर, सबैजनाले हेरिदिनु होला सोह्र सिँगार।
हजुर,
हजुर, सोह्रै श्रृङ्गार OSR digital मार्फत प्रतीक्षा
हजुर,
धेरै क्लिक गराइदिनु सबैजनाले हेरेर।
काफ्लेजी र यश राजजीको अभिनय रहेको गीत आएको छ। हजुरले एकपल्ट युट्युबमा गएर हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सँगसँगै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। आभूषण इन्टरटेनमेन्ट मेरो पर्सनल युट्युब च्यानलमा मेरो थुप्रै गीतहरू छन्, ती गीतहरूलाई चाहिँ एकपल्ट सुनिदिएर यहाँहरूको अमूल्य प्रतिक्रिया दिइदिनु होला। त्यो सँगसँगै आज यो ग्लोबल टेलिभिजन मार्फत आफ्ना विचारहरू राख्न पायौँ आफ्ना गीत सङ्गीतको बारेमा, स्पेसली तपाईँलाई र सँगसँगै ग्लोबल टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
thank you so much.
त्यही भन्न चाहन्छु।
यो सोह्र सिँगारको धेरै कुरा गऱ्यो होइन, तर हामीले एउटा नाम चाहिँ छुट्याइरहेको छौँ, गायिकाजीको नाम चाहिँ छुट्याइरहेको छौँ।
गायिका आसमा दुलाल बहिनीले चाहिँ मलाई त्यो गायनमा साथ दिनुभयो। त्यसको गीत म सङ्गीतकार म आफै हो त्यो गीतको।
हजुर
मैले र आसमा दुलाल बहिनीले गाएको एउटा राम्रो गीत बनेको छ। यहाँहरूले एकपल्ट युट्युबमा सर्च गरेर OSR डिजिटलको माध्यमबाट एकपल्ट सुनेर तपाईँहरूले टिकटक रिल्स लगायतको प्लेटफर्ममा हाम्रो गीतलाई चाहिँ बनाइदिएर माया गरिदिनुहोस् भनेर म एकदम यहाँहरूलाई त्यो बनाइदिनु भयो भने आभारी हुनेछु।
सबैले माया गरिदिनुहोस्।
या प्लिज सबैजनाले हेरिदिनु होला।
हजुर, यति व्यस्तताको बावजुद पनि टक टाइम विथ प्रिजलमा आएर साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु दुवैजनालाई।
Thank you so much to you too for having us.
यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेर्दै रहनुहोस् ग्लोबल टेलिभिजन।